साथीहरू नमस्कार, हाम्रो ज्ञानगुणको कुरामा हजुरहरूलाई स्वागत छ। प्रत्येक दिन 25 महत्त्वपूर्ण सामान्य विज्ञान सम्बन्धी महत्त्वपूर्ण वस्तुगत प्रश्न ल्याउने क्रममा आज भाग 11 लिएर उपस्थित भएको छु। सुरु गरौँ आजको प्रश्नबाट। प्रश्न नम्बर 1 मा रहेको छ, घामपानी परेको बेला इन्द्रधनुष देखिनुको कारण के हो? यसको सही उत्तर रहेको छ प्रकाशको विच्छेदन। त्यसैगरी 2 नम्बरमा रहेको छ, छिटो घुमिरहने रेडियो रङ दिने तारालाई के भनिन्छ? पल्सार भनिन्छ। त्यसैगरी 3 नम्बरमा रहेको छ, ताप दिने वा लिने रासायनिक प्रतिक्रियालाई के भनिन्छ? थर्मोकेमिकल प्रतिक्रिया भनिन्छ। त्यसैगरी 4 नम्बरमा रहेको छ, प्रोटिन बन्न आवश्यक ग्यास कुन हो? नाइट्रोजन रहेको छ। त्यसैगरी 5 नम्बरमा रहेको छ, हेरिटेन्स के हो? यो चाहिँ जेनेटिक क्यारेक्टरिस्टिक अर्थात् वंशाणु गुण भनिन्छ। त्यसैगरी 6 नम्बरमा रहेको छ, हावामा प्रकाशको वेग कति हुन्छ? 3 लाख किलोमिटर प्रति सेकेन्ड हुन्छ। त्यसैगरी 7 नम्बरमा रहेको छ, एउटै सूत्रमा बाँधिन सक्ने हाइड्रोकार्बनको समूहलाई के भनिन्छ? हेमोग्लोगस श्रृङ्खला भनिन्छ। त्यसैगरी 8 नम्बरमा रहेको छ, पाइरेक्स ग्यासको अर्को नाम के हो? बोरोसिलिकेट ग्लास हो। त्यसैगरी 9 नम्बरमा रहेको छ, हाइड्रोजन कति प्रकारको हुन्छ? 2 प्रकारको हुन्छ। त्यसैगरी 10 नम्बरमा रहेको छ, सूर्यको प्रकाशबाट रुख बिरुवाले के प्राप्त गर्छन्? क्लोरोफिल प्राप्त गर्छन्। त्यसैगरी 11 नम्बरमा रहेको छ, घरायसी रक्सी कुन विधिबाट बनाइन्छ? डिस्टिलिएसन विधिबाट बनाइन्छ। त्यसैगरी 12 नम्बरमा रहेको छ, वनस्पति घिउ बनाउन कुन एलिमेन्टको प्रयोग गरिन्छ? हाइड्रोजनको प्रयोग गरिन्छ। त्यसैगरी 13 नम्बरमा रहेको छ, उत्तरी बिन्दुमा सबैभन्दा लामो दिन कहिले हुन्छ? यो चाहिँ 21 जुनमा रहेको हुन्छ। त्यसैगरी 14 नम्बरमा रहेको छ, शरीरमा चिन्ह मात्र बाँकी रहेको तर कार्य नगर्ने अङ्गलाई के भन्छ? भेस्टिजियल अर्गान्स भनिन्छ, भेस्टिजियल अर्गान्स भनिन्छ। त्यसैगरी 15 नम्बरमा रहेको छ, ट्युटरी ग्रन्थीलाई के भनिन्छ? मास्टर ग्ल्यान्ड भनिन्छ। त्यसैगरी 16 नम्बरमा रहेको छ, बृहस्पतिको पिण्ड पृथ्वीको भन्दा कति गुणा ठुलो बढिरहेको छ? यो चाहिँ 319 गुणा बढिरहेको छ। त्यसैगरी 17 नम्बरमा रहेको छ, मेन्डुला ओब्लागेन्टा कस्तो आकारको हुन्छ? डन्डी आकारको हुन्छ। त्यसैगरी 18 नम्बरमा रहेको छ, नेपालमा सूचना प्रविधि नीति कहिले आएको हो? 2057 सालमा आएको हो, विक्रमसम्म 2057 साल। त्यसै गरी 19 नम्बरमा रहेको छ, अत्यन्त ठुलो र चहकिलो उल्कापातलाई के भनिन्छ? फायरबल भनिन्छ। त्यसैगरी 20 नम्बरमा रहेको छ, सामान्यतया बत्तीको लाइनमा कति क्षमताको फ्युज हुन्छ? यो चाहिँ 5 एम्पियरको हुन्छ। त्यसैगरी 21 नम्बरमा रहेको छ, खिया पर्ने फलामसँग कुन एलिमेन्टको प्रतिक्रिया आवश्यक हुन्छ? अक्सिजन। त्यसैगरी 22 नम्बरमा रहेको छ, कोषको शक्तिक्रियालाई के भनिन्छ? मिटोक्लोन्डिया भनिन्छ, मिटोक्लोन्डिया भनिन्छ, कोन्ड्रिया भनिन्छ, मिटोकोन्ड्रिया भनिन्छ। त्यसैगरी 23 नम्बरमा रहेको छ, पानीको मोलेकुलर वेट कति हुन्छ? पानीको मोलेकुलर वेट 18 हुन्छ। त्यसैगरी 24 नम्बरमा रहेको छ, सूचनालाई के मानिन्छ? पिलर अफ the power मानिन्छ, पिलर अफ the power भनिन्छ। त्यसैगरी 25 नम्बरमा रहेको छ, न्युटनले गुरुत्वाकर्षण सम्बन्धी नियम कहिले पत्ता लगाएका हुन्? उनले सन् 1687मा पत्ता लगाएका थिए। साथीहरू, हाम्रो भिडियो कस्तो लाग्छ कृपया लाइक, सब्सक्राइब र सेयर गर्न भने नबिर्सिनुहोला। हामी प्रत्येक दिन विज्ञान सम्बन्धी महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित हुनेछौँ। साथै हामीले केही दिनदेखि लिखित परीक्षालाई समेत उपयोगी हुने सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ। त्यसैले हाम्रो भिडियो, हाम्रो च्यानल हाम्रो ज्ञानगुणका कुरा लाइक, सब्सक्राइब, सेयर गर्न नबिर्सिनुहोला। हामीले खरिदार विशेष कार्यक्रमहरू सञ्चालन गरिरहेको छौँ। त्यसैले हाम्रो भिडियो लाइक, सब्सक्राइब, सेयर गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।